थाले, जहाँ मेरो बाबुलाई सङ्कट आउँछ, जहाँ मेरो छोरोलाई सङ्कट आउँछ, यो ठाउँमा बस्दिन भनेर सुनका भवन पनि महल पनि च्वाट्टै छोडेर गोकुलबाट वृन्दावन आएर बसेका। जहाँ मेरो सन्तान सुरक्षित छ त्यहीँ बस्छु भनेर, बरु यो वृन्दावन पनि छोडिदिन्छु मैले, मलाई केही चाहिँदैन, मेरो काखमा बच्चालाई मात्रै च्यापेर जान्छु, कृष्णलाई मात्रै लिएर जान्छु, म वृन्दावन पनि छोडिदिन्छु, तर म मेरो बाबुलाई, मेरो प्राणको टुक्रोलाई मथुरा पठाउन सक्दिनँ। साँझ बस्ने व्यवस्था घरमै थियो, तर यशोदा माताले अक्रूरलाई अतिथि भवनमा पठाइन्। सुरुमा बस्ने व्यवस्था भित्रै गरिएको थियो। यशोदालाई यति पीडा भयो कि यिन त लिनको लागि आएका रहेछन्, यिनलाई नजिक राख्न हुँदैन, टाढा राख्नुपर्छ भनेर पल्लो भवनमा, इतर भवनमा लगेर राखिन्। अब यशोदा मातालाई निद्रा कसरी लाग्थ्यो र रातभरि रोएर बसिन्। राति 12-1 बजे भगवान कृष्ण उठ्नुभएछ। यसो बिस्तारामा छामेको त आमा हुनुहुन्न, बच्चा चाहिँ छाम्छन् नि रातिमा, यसो छामछुम पार्छन्, नभेटे रुन्छन्। यस्तै चाहिँ भगवानले।